भन्छ। म हात्ती आउने ठाउँमा ढुङ्गा बोकेर तार जारी लाउँछु भन्दैको छु मैले। र हामी 10 वर्ष काम गर्ने मौका दिनुभयो भने हामी अमेरिकाको मान्छेलाई यो देशमा सिस्नो टिप्ने काम लगाउँछौँ। सम्पूर्ण माटो प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूलाई झापा जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 को तर्फबाट अर्थात् श्रम संस्कृति पार्टीको उम्मेद्वारको तर्फबाट यहाँहरू यत्रो घामको बिचमा पनि अब सूर्यको ताप सिद्धिएछ भन्ने करिब करिब अनुमान लगाएर तपाईँहरू आजको यस चुनाव प्रचार घोषणा सभामा आइदिनु भएको छ। यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। आजको यस कार्यक्रमका सभाध्यक्षज्यू, पार्टीको चुनाव प्रचार घोषणा सभालाई सम्बोधन गर्नका लागि राष्ट्रवादी नेता, पार्टीका श्रद्धेय अध्यक्ष आदरणीय हर्क साम्पाङज्यू, जो आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू हुनुहुन्छ। आजको यस कार्यक्रममा क्षेत्र नम्बर 1 विभिन्न वाडाबाट समिति गठन भएको छ। सम्पूर्ण वाडा समितिका आदरणीय पदाधिकारी साथीहरू, श्रम संस्कृति पार्टीलाई आत्मादेखि स्वीकार गरेर पाल्नुभएका सम्पूर्ण माटो प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, सुरक्षा निकायका साथीहरू, पत्रकार साथीहरू र मलाई सुन्नुहुने तमाम सामाजिक सञ्जालमा लाइभ भइरहेका आदरणीय बाटो प्रेमी दाजुभाइ दिदीबहिनीहरू, उपस्थित जनसमुदायहरू, आज फागुन 4 गतेको यो चुनावी उद्घोषले हामी फागुन 21 गतेको विजय उत्सव मनाउन हामी पूर्व तयारीको भेलालाई हामीले केही अर्थमा सम्बोधन गर्न गइरहेको छौँ। दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँ मैले धेरै बोल्नुभन्दा पनि हाम्रो श्रद्धेय अध्यक्षज्यूले सारगर्भित मन्तव्य राख्नुहुनेछ। मैले केही विषय यहाँ राख्नु छ, किनकि घर दैलो कार्यक्रममा धेरै ठाउँ हामीले कोण सभाहरू राखेको छैनौँ। भोलिबाट हाम्रो कोण सभा सुरु हुनेछ र यहाँहरूलाई म यति अनुरोध गर्न चाहन्छु, तपाईँहरू हर्क साम्पाङलाई चिन्नुहुन्छ? तपाईँहरूले म प्रश्न गर्न चाहन्छु, हर्क साम्पाङले गर्नुभएको कामप्रति तपाईँहरू कति खुस हुनुहुन्छ? हर्क साम्पाङले आगामी दिनमा जितेर गयो भने घुस खान्छ कि खाँदैन, के विश्वास छ तपाईँहरूलाई? हर्क साम्पाङले यो देश निर्माणमा ठुलो योगदान गर्न सक्छ कि सक्दैन, के लाग्छ तपाईँहरूलाई? सहकारीमा थुपारेको पैसा सुटुक्कै खान्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँहरूलाई? राष्ट्रघाती सम्झौताहरू सुटुक्क बेच्छ कि बेच्दैन जस्तो लाग्छ तपाईँहरूलाई? त्यसो भए यहाँहरूलाई म आग्रह गर्न चाहन्छु, एउटा नारा लगाउन चाहन्छु, त्यो नारामा साथ दिनुहोला। यो माटोले के भन्छ? यो माटोले के भन्छ? यो माटोले के भन्छ? यति भनेपछि अध्यक्षज्यूले भने जस्तै हामी मौरी जस्तो बन्नुपर्छ। आज अध्यक्षज्यूले राख्नुहुने मन्तव्यलाई मौरीले प्रत्येक फुलबाट आफ्नो चाकामा लगेर, आफ्नो घारमा लगेर मह थुपारे जस्तै तपाईँले हाम्रो अध्यक्षबाट सुन्नुभएको विचारहरूलाई प्रत्येक घर घरमा गएर, प्रत्येक मतदाताहरूकोमा गएर माटो चिन्हमा भोट लगाउनको लागि तपाईँले प्रेरित गर्नुहुनेछ भन्ने मलाई पूर्ण विश्वास लागेको छ। र आदरणीय साथीहरू, झापा जिल्लाको सन्दर्भमा अर्थात् यो निर्वाचन क्षेत्रको सन्दर्भमा केही समस्याहरू छ। यो निर्वाचन अरू पार्टीहरूले जस्तै सपना बाँड्ने निर्वाचन होइन। यो निर्वाचन विगतका पार्टीहरूले सपना बाँडेको र निदाएर बसेको जनसमुदायलाई बिउजाउने निर्वाचन हो यो। हामी बिउजिन्छौँ कि बिउजिँदैनौँ? हामी लामो समयसम्म हामी चिर निद्रामा सुत्यौँ, हामी मस्त कुम्भकर्ण निद्रामा सुत्यौँ, जसको कारण यो देश संसारको सबैभन्दा पिछडा अवस्थामा पुगेको देश रह्यो। अब हामी यो देशलाई त्यस्तो निदाइराख्ने मान्छेहरूको देश कदापि हुन दिँदैनौँ। हामी बिउजेको मान्छेको देश बनाउनको लागि हामीले आजको दिनबाट सङ्घको उद्घोष गरिरहेको छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म यहाँ धेरै कुरा राख्दिनँ। यहाँको मुख्य समस्या भनेको हात्ती पीडितको समस्या धेरै ठुलो जटिल विषयमा चाहिँ यहाँको मुख्य समस्या रहेको छ। र म त्यहाँनिर यहाँ वर्षमा दसौँ मान्छेहरू हात्तीले चाहिँ खिचेर अर्थात् हात्तीको आतङ्कबाट चाहिँ विध्वंस भएको क्षेत्र हो यो क्षेत्र। र पुरानो दलहरूले हात्ती रोकथाम गर्ने कुरा गर्छन्, पुराना दलहरूले हात्तीबाट बाँच्ने कुराको चाहिँ आश्वासन दिएर जान्छन्, तर हामी हात्ती रोक्ने आश्वासन दिँदैनौँ। मैले त्यहाँ भनेको छु, अब यसपटक मैले चाहे जितौँ या चाहे मैले हारौँ, मैले जित्दै गर्दाखेरि पनि र मैले हार्दै गर्दाखेरि पनि मलाई जित्ने अर्थात् यो ठाउँबाट जित्ने उम्मेद्वारले उहाँ शपथ ग्रहण खाइरहँदाखेरि म हारेको हुँदा त्यतिखेर म हात्ती आउने ठाउँमा ढुङ्गा बोकेर तार जाली लाउँछु भन्दैको छु मैले। र हामी बोल्दैनौँ, हामी 3 किलोमिटर हात्ती आउने बाद तपाईँ हाम्रो साथ सहयोगले हामी हात्ती आउने ठाउँलाई ढुङ्गाको तार जाली लगाएर हामी बाँध्नेछौँ। र यो प्रण आजको चुनावी उद्घोषको सभाबाट म गर्न चाहन्छु। चाहे यसमा मेरो जित र हारको कुनै यसमा सङ्केत हुँदैन, म लागि पर्नेछु। र दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँ सुकुम्बासीको धेरै समस्याहरू छ। सुकुम्बासीको समस्या राजनीतिक दलले किस्ताबन्दीमा सुकुम्बासीहरूलाई धनी पूर्जा बाँडिरहेको छ। किस्ताबन्दीमा धनी पूर्जा बाँड्ने राजनीतिक दलको त्यो दोकान हामी बन्द गरिदिन्छौँ। त्यो दोकान अब चल्न दिँदैन हामी। त्यो दोकान सदा सदाको लागि हामी अन्त गरिदिन्छौँ। हामी धनी पूर्जाको समस्या, धनी पूर्जा सुकुम्बासीहरू धनी पूर्जा लिने होइन, तपाईँलाई घरमा धनी पूर्जा दिने अवस्था सिर्जना गर्छौँ हामी। र यहाँहरूलाई म भन्न चाहन्छु कि अहिलेको सन्दर्भमा धेरै कुराहरू चिर्नु छ हामीले। त्यो धेरै कुराहरू चिर्ने सन्दर्भमा हाम्रो श्रद्धेय अध्यक्षज्यूले निर्वाचनको घोषणा हुनुभन्दा पूर्व उहाँलाई मैले भेट्नु जाँदाखेरि रवि लामिछानेजीको फोन आइरहेको थियो र उहाँले भन्नुभएको, रविजीको फोन दिनमा 100 चोटि आउँछ केवलजी, म उठाउँदिनँ, म घमण्ड भएको होइन। रवि लामिछानेजीलाई अथवा नयाँ दलका साथीहरूलाई मैले केही प्रश्नहरू राखेको थिएँ। त्यो प्रश्नको जबसम्म सामाजिक सञ्जालबाट उत्तर आउँदैन उहाँको फोन उठाएर फाइदा छैन। र हाम्रो अध्यक्षज्यूले राख्नुभएको प्रश्न एमसिसीको विषयमा तपाईँहरूको धारणा के हो? हिजो तपाईँहरूको भूमिका थियो कि थिएन म जान्दिनँ, तर कमसेकम तपाईँहरू नयाँ नयाँ आउनु भएको छ। एमसिसीको विषयमा तपाईँहरूको धारणा के हो रविजी? तपाईँ सार्वजनिक स्तरमा बोल्नुहोस्। के हो कुलमानजी? तपाईँ सार्वजनिक स्तरमा बोल्नुहोस्। के हो बालेनजी? तपाईँ सार्वजनिक स्तरमा बोल्नुहोस् भन्दा कसैले बोलेन, कसैले बोलेन। त्यतिखेर उहाँले भन्नुभयो एमसिसीको विषयमा तपाईँहरू स्पष्टसँगले नेपाली जनतालाई प्रश्न पार्नुहोस्, हामी तपाईँहरूलाई सहयोग गरेर जान्छु भन्नुभएको थियो। तर उहाँहरूले प्रष्टै नपारिसकेपछि हाम्रो अध्यक्षज्यूले हारिन्छ वा जितिन्छ त्यो भोलिको कुरा हो, तर चुनावी प्रतिस्पर्धामा अब एमसिसी खारेज गर्ने नाराको साथमा, राष्ट्र निर्माणको नाराको साथमा, श्रमजीवीहरूको मुक्तिको सन्दर्भमा अब हामी यो एजेन्डालाई बोकेर जान्छौँ भन्नुभयो। र आज हामी तपाईँ हाम्रो बिचमा आएको छ। र एमसिसीको विषयमा दुईटा विषय हो। एमसिसीको विषयमा दुईटा कुराले मानिसहरू बोल्न चाहँदैन। एउटा कुरा कि त एमसिसी वालाले, जसले एमसिसी जबरजस्त पास गराए सांसदबाट, उहाँहरूले कि त धेरै पैसाहरू उहाँलाई दिएको छ, कि त एमसिसी पास गराउने देशमा जाने सपना टुट्ने डरले उहाँहरू बोल्न चाहनुहुन्न। एमसिसीको विरोध गर्ने बित्तिकै अमेरिकामा भिसा पाइँदैन, उहाँहरू एमसिसीको विरोध गरेर अमेरिकाको भिसा लाग्ने बाटो बन्द गर्नु चाहनुहुन्छ उहाँ। तर हाम्रो अध्यक्ष के भन्नुहुन्छ, यो देशलाई हामी अमेरिका बनाउँछौँ, हामी अमेरिका जाँदैनौँ, यही देशलाई अमेरिका बनाउँछौँ। यदि हामीलाई 10 वर्ष काम गर्ने मौका दिनुभयो भने हामी अमेरिकाको मान्छेलाई यो देशमा सिस्नो टिप्ने काम लगाउँछौँ, हाम्रो अध्यक्षज्यूले भन्नुभएको। र हामी गर्छौँ पनि। संसारमा श्रम जबसम्म गरिँदैन, श्रमको मूल्य जबसम्म मानिसले थाहा पाउँदैन, जनताले श्रमप्रति सद्भाव देखाउँदैन, तबसम्म संसारको कुनै देश बनिएको छैन। र यहाँहरूलाई आग्रह गर्न चाहन्छु कि धेरै अहिले उम्मेदवारहरूले व्याख्यात्मक टिप्पणी गरेर चाहिँ एमसिसी पास गरिएको छ भनेको छ। यो भ्रममा नपर्नु होला। नेपालको सांसदबाट व्याख्यात्मक टिप्पणी भनेर पास गरेको कुरालाई अमेरिकन गभर्मेन्टले चिन्दैन। तपाईँले अहिले पनि च्याट जिपिटी खोलेर हेर्नुहोस्, यो हामीले भनेको होइन। च्याट जिपिटी अमेरिकाको प्रोडक्ट हो। त्यही अमेरिकाको प्रोडक्ट च्याट जिपिटी एउटा एआईमा सोध्नुहोस्, नेपालको व्याख्यात्मक टिप्पणीलाई अमेरिकाले स्वीकार गर्छ कि गर्दैन भनेर सर लेख्नुहोस्, उसले उत्तर दिन्छ। के भन्छ थाहा छ? त्यहाँ के भन्छ भने नेपालको व्याख्यात्मक टिप्पणीलाई नेपालको पार्लियामेन्ट प्रोसिडरको एउटा अङ्ग मात्रै हो, एउटा प्रक्रिया मात्रै हो, यसलाई एमसिसीको सम्झौतामा कुनै सरोकार राख्दैन भनेको छ अमेरिकन गभर्मेन्टले। अब मान्नुहोस्, अहिले एमसिसी सम्झौता मार्फत त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कस्तो कस्तो जाँच आइरहेको छ तपाईँलाई थाहा होला। त्यसकारण हामी हाम्रो श्रद्धेय अध्यक्षज्यूले नेपालमा विदेशी सैनिक हस्तक्षेप हुने अवस्था पहिले नै देखेर, आजभन्दा 4-5 वर्ष अगाडि नै देखेर एमसिसीको विरोधमा उहाँले लड्दाखेरि थुनिनु भएको छ। यही वृत्तमा पनि हामीले, म आफै स्वयं पनि धरपकडमा परेको छु एमसिसीको विरोधमा, र हामी जितौँ या हारौँ त्यो भोलिको विषय हो, तर हामी बाँचिन्जेलसम्म एमसिसीको विरोध गरिरहन्छौँ। राष्ट्रघाती सम्झौताको विपक्षमा हामी सङ्घर्ष गरि नै रहन्छौँ। र दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँ मैले धेरै कुरा नगरौँ कि यो ठाउँमा देशमा एउटा सत्यवादी नेताको उदय भएको छ। उहाँलाई हामी जापानीहरूले सत्यवादी नेताको रूपमा हामी उपनाम हामीले दिन गइरहेको छौँ। उहाँ एउटा सत्यवादी नेताको रूपमा देशमा परिचित हुनुहुन्छ। उहाँ खरो बोल्नुहुन्छ तर ढाँट्नु जान्नुहुन्न उहाँ। त्यसकारण हामीले यसको किंवदन्तीलाई हेऱ्यौँ भने पनि, हामीले महाभारतकालीनमा जाने हो भने 5 पाण्डवमा जीवित मान्छे एकजना मात्रै स्वर्ग पुगे जिउँदै, जोसँग न शस्त्रको ज्ञान थियो, न शास्त्रको ज्ञान थियो, न कुनै कला विद्या थियो। अर्जुन लगायतका भीमहरू लगायतकाहरू जिउँदै स्वर्ग पुगेन, तर स्वर्ग एकजना मान्छे पुग्यो जिउँदै, सशरीर स्वर्ग पुग्यो। एउटै मात्रै स्वर्ग जीवित पुग्ने मान्छे युधिष्ठिर जिउँदै स्वर्ग पुग्यो र उहाँलाई सोधियो, धेरै कुरा सोध्ने क्रममा मलाई मात्रै किन स्वर्ग ल्याइयो, अरू भाइहरू किन तलै मरे भन्दा तिमीमा सत्यता थियो, त्यसकारण तिमी जिउँदै आयो। आज यो धरतीमा पनि यो नेपालमा कोही त्यस्तो सत्यवादी मान्छे छ भने हर्क साम्पाङ मात्रै सत्यवादी मान्छे छ। र अनुरोध गर्न चाहन्छु कि जेनजीको आन्दोलनमा मरेका साथीहरू, शहादत प्राप्त गर्ने साथीहरूलाई अब हामीले मुक्ति दिने हो भने, उहाँहरू गरुड पुराण अनुसार 64 योजनको दूरी पार गर्दै हुनुहुन्छ। उहाँ मृतलोकमा, उहाँ यमलोकमा उहाँहरूको आत्मा चाहिँ 84 योजनको यात्रामा निक्लिरहनु भएको छ। करिब करिब 1 वर्ष लाग्छ। 28 कर्मद्वारमा उहाँहरू पुग्नुपर्छ, तर उहाँहरू 28 कर्मद्वारको त्यो ट्रायलमा जानुभन्दा अगाडि एउटा ट्रायलको पर्खाइमा छ उहाँहरू। मलाई 21 गते हुने निर्वाचनले हामीलाई मार्ने र हामीलाई मार्नको लागि, मर्नको लागि उकास्नेहरूलाई यदि न्याय गरेन भने हाम्रो 84, 64, 84 योजनको हाम्रो यात्रा रोकिनेछ। उहाँहरू न्यायको पर्खाइमा हुनुहुन्छ। यदि हामी पूर्वीय दर्शनलाई आधार मान्ने हो भने कि ती मृतक आत्माहरूलाई यदि हामीले मुक्ति दिने हो भने यसपालिको फागुन 21 गतेको निर्वाचनमा उहाँहरूलाई मृत्युसम्म पुर्याउनेहरूलाई जबरजस्त ढङ्गबाट चाहिँ चुनावमा हराएर हामीले उहाँहरूको मुक्तिको अमरत्व प्राप्तिमा हामीले ठुलो योगदान दिनुपर्नेछ। र पुनरुद्धारलाई म अनुरोध गर्न चाहन्छु कि यो निर्वाचन गराउने मुख्य एजेन्डा जेनजीहरूको आन्दोलन, जेनजीहरूको आन्दोलनको प्रमुख, जेनजीको आन्दोलनबाट प्रमुख स्थापित भएको पार्टी स्वयं संस्कृति पार्टी, अरू पार्टी छैन। अरू पार्टी कथित ढङ्गले जेनजीको आन्दोलनलाई चाहिँ सेरिया थापेर फागुन 21 गते हुने निर्वाचनमा होमिरहेछ। यो तपाईँहरू गलतमा हुनुहुन्छ। राजनीतिक पुराना राजनीतिक दलहरूले उनीहरूले घोषणा गरेको निर्वाचन 84मा हो। 84मा उहाँहरूले जित्नु होला। नेपाली कङ्ग्रेस, एमाले लगायतका दलहरू, राजसभा लगायतकाहरू उहाँहरूले अनुमान गरेको, उहाँहरूले गणित हिसाब गर्दै गरेको चुनाव 84को चुनाव हो। यो 82को चुनावमा उहाँहरूलाई जित्ने अधिकार छैन। यो 82को निर्वाचनमा जित्ने अधिकार भनेको श्रम संस्कृति पार्टीलाई मात्रै छ, किनकि एजेन्डा श्रम संस्कृति पार्टीको मात्रै हो। त्यसकारण पुरानो पार्टीहरूले जित्ने अधिकार राख्दैन। उहाँहरू बहुदलीय व्यवस्थामा दलमा आबद्ध हुने मौका पाउँछ, अधिकार छ, र जित्ने अधिकार छैन, किनकि उहाँहरूको एजेन्डा भनेको 84को एजेन्डा हो। त्यसकारण यहाँहरूलाई जेएनजीको आन्दोलनको एक मात्र एजेन्डा बोकेर हिँडेको पार्टी श्रद्धेय चाहिँ श्रमजीवी नेता, राष्ट्रवादी नेता आदरणीय हर्क साम्पाङज्यूले नेतृत्व गर्नु परेको पार्टी यही श्रम संस्कृति पार्टी मात्रै हो। र यहाँहरूलाई मैले धेरै कुरा राखेँ होला कि इतिहासमा यस्तो पल पनि आउँदो रहेछ कि सुतेको नेपालीहरूलाई यदि जगाउने कोही मान्छे निक्लिँदो रहेछ भने हाम्रै कालखण्डमा निक्लिँदो रहेछ। र हामी सुतेको मानिसलाई जीवित जागृत गराउने, जीवित रूपमा चाहिँ उठाउने साहस गर्ने नेता श्रद्धेय हर्क साम्पाङज्यूप्रति म नतमस्तक हुँदै यहाँबाट हामीले लोपुलुक जाति, जो मेचे जाति अब लगभग 10 वर्ष 12 वर्ष सिद्धिँदैछ, अत्यन्तै अल्पसङ्ख्यक जाति मेचे जातिको तर्फबाट हाम्रो श्रद्धेय अध्यक्षज्यूले यो जाति सकिने हुँदैन, जनावर सकिने बेलामा हामीले लाखौँ खर्च गर्ने हामी मानव जातिले एउटा मेचे जाति नै सिद्धिँदैछ, त्यसकारण मेचे जातिको संरक्षण गर्नुपर्छ भनेर समानुपातिकमा चाहिँ हाम्रो पवनलाल मेचेज्यूलाई उठाउनु भएको छ। सडकदेखि सदनसम्म आवाज उठाउने, लोपलुक जातिको आवाज उठाउने आदरणीय पवनलाल मेचेजी जो हुनुहुन्छ र हाम्रो अध्यक्षज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँ जतिको लागि चाहिँ समानुपातिकमा चाहिँ उम्मेदवार बनाउनु भएको छ। र हाम्रो घोषणा पत्रमा स्पष्ट छ, हामी जाल झेल सपना बाँड्दैनौँ, हामी सपनामा केही गर्नै पर्दैन, हामी यथार्थ विपनामा काम गर्ने पार्टी भएको हुनाले हाम्रो पार्टीको आजको सदस्य अध्यक्षज्यूले चाहिँ सार्वजनिक मन्तव्य राख्नुहुनेछ। मैले यहाँहरूलाई धेरै कुराहरू, विकासको कुराहरू हाम्रो त्यो उम्मेदवारले भनिदियोस् न भन्ने तपाईँलाई लाग्न सक्छ। यो निर्वाचन विकासको निर्वाचन होइन। यो फागुन 21 गतेको निर्वाचनले देश समृद्धितर्फ लान्छ कि देश त्यही स्थितिमा रहन्छ, त्यसको चाहिँ सीमा रोका कोर्ने निर्वाचन हो। त्यसकारण यो निर्वाचनमा यदि श्रम संस्कृति पार्टीले जितेन भने, पुरानै पार्टीहरू फेरि दोहोरेर आउने भने अर्को ठुलो आन्दोलन, अर्को ठुलो विध्वंसको चपेटामा हामी पर्नेछौँ। त्यसकारण यो विध्वंस र यो अशान्तिको चपेटामा पर्नुभन्दा श्रम संस्कृति पार्टीको चुनाव चिन्हमा माटोमा भोट हालेर यो विध्वंसबाट चाहिँ बच्नको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। मैले यहाँहरूको बिचमा धेरै तनावको बावजुद पनि यो आजको चुनावी प्रचार सभा हामी राख्न सफल भएका छौँ। धेरै साथीहरूले सहयोग गर्नुभएको छ, जसलाई मैले अहिले नाम भने पनि लामो हुन सक्छ। र यति भन्दै म आफ्नो मन्तव्य यहीँ अन्त्य गर्दै आदरणीय श्रद्धेय अध्यक्षज्यूको मन्तव्य हामीले धेरै सुन्नु छ, तपाईँ कोही पनि नगइदिन र सम्पूर्णलाई आफ्नो फेसबुक सामाजिक सञ्जालबाट चाहिँ अध्यक्षज्यूले बोल्ने क्रममा चाहिँ लाइभ प्रत्येकले लाइभ गरिदिनु होला। रेकर्ड मात्रै होइन, रेकर्डले मात्रै पुग्दैन, लाइभ तपाईँले चाहिँ सामाजिक सञ्जालमा चाहिँ अध्यक्षज्यूको भाषण सम्प्रेषण गरिदिनको लागि हार्दिक अनुरोध गर्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।